सो welcome everyone. आजको यस सेसनमा चाहिँ हामीहरू मोडल एक्जुलरी भर्बको बारेमा छलफल गर्छौँ। मस्ट भनेको चाहिँ नेपालीमा चाहिँ पर्छ हुन्छ। Must is a modal auxiliary verb used to express strong advice, necessity and certainty. Must भनेको चाहिँ एउटा मोडल एक्जुलरी भर्ब हो, जसमा चाहिँ हामीले चाहिँ कुनै पनि कुराहरू अभिव्यक्त गर्नको लागि, जस्तै कडा सुझावहरू दिनको लागि, कुनै आवश्यकताहरू र कुनै निश्चित म्याटरहरू चाहिँ डिस्कस गर्नको लागि चाहिँ हामीले मस्टको प्रयोग गर्ने गर्छौँ। र अब यसको युजहरू चाहिँ विस्तृत रूपमा चाहिँ छलफल गरौँ। र मस्टको अब स्ट्रक्चर हेरौँ। सबैभन्दा पहिले स्ट्रक्चर चाहिँ मस्टको नेपाली मिनिङ चाहिँ पर्छ भन्ने हुन्छ। स्ट्रक्चरमा हेरौँ, subject plus must plus verb one plus object. अब हामीले चाहिँ जति पनि मोडल एक्जुलरी भर्बको पछाडि भर्ब वान युज गर्नुपर्छ भन्ने चाहिँ धेरै पढिसक्यौँ। Subject plus must plus verb one plus object. He must wear, उसले लगाउनु पर्छ। अब यो लगाउनु पर्छ भन्ने यसमा चाहिँ के हुन्छ? ही बाध्यता छ, यसमा चाहिँ लगाउनै पर्छ। स्ट्रङ के हो यो? नेसेसिटी हो। त्यसैले हामीले चाहिँ मस्टको प्रयोग गर्नुपर्छ यस्तो कन्डिसनमा। He must wear, उसले लगाउनु पर्छ। अब यसलाई नेगेटिभ बनाउनको लागि मस्टको पछाडि चाहिँ नट थपिदिने, अरू सबै same to same. He must not wear, he must not wear, उसले लगाउनु पर्दैन। त्यसै गरी हामीले चाहिँ मस्टबाट प्रश्न पनि बनाउन सक्छौँ, यस नो प्रश्न पनि बनाउन सक्छौँ, Yes no question. Must plus subject plus verb one plus object. Must he wear, के उसले लगाउनु पर्छ, के उसले लगाउनु पर्छ? यस्तो प्रश्न गर्दाखेरि चाहिँ मस्ट he where भनेर चाहिँ प्रश्न गर्न सक्छौँ। मस्टको चाहिँ प्रश्न गर्न पनि के हुने भयो, हामीले चाहिँ प्रयोग गर्न सक्ने भयौँ। अब यसलाई डब्लुएच वर्डको क्वेसन पनि बनाउन सक्छौँ। Why must he wear, किन उसले लगाउनु पर्छ? Why must he wear, किन उसले लगाउनु पर्छ? यी सबै स्ट्रक्चर भए। अब यसलाई चाहिँ यही स्ट्रक्चरलाई चाहिँ हामीले चाहिँ फर्मुलाबाट पनि हेऱ्यौँ र अब यसको चाहिँ हामी विस्तृत रूपमा चाहिँ एक एक गरी चाहिँ युज हेर्नेछौँ। त्यसै गरी हाम्रो चाहिँ पहिलो नम्बरको मस्टको प्रयोग रहेको छ प्रोहिबिसन। प्रोहिबिसन भनेको मनाइ, कुनै पनि मनाइ गरेको अथवा मनाइ गर्ने चाहिँ त्यस्ता अभिव्यक्तिहरू, त्यस्ता प्रश्नहरू, त्यस्ता चाहिँ हामीले चाहिँ सेन्टेन्सहरू बनाउँदाखेरि मस्टको युज गर्न सक्छौँ। इक्जाम्पल हेरौँ, He must not drink alcohol. अब यो रक्सी खान मनाइ गरेको छ, यस्तो सेन्टेन्सहरू चाहिँ हामीले रक्सी खान मनाइ गरेको हुनसक्छ। He must not drink alcohol, उसले रक्सी पिउनु हुँदैन। यस्तो प्रोहिबिसन सेन्टेन्स बनाउनको लागि मस्टको प्रयोग गर्छौँ। त्यसै गरी हामीले चाहिँ अब यो प्रोहिबिसनको अर्को इक्जाम्पल पनि मैले भने, उसले रक्सी अथवा उसले चाहिँ चुरोट पिउनु हुँदैन, यस्ता टाइपका यो प्रोहिबिसन मनाइ गरेका चिजवस्तुहरू, सेन्टेन्सहरू चाहिँ हामीले बनाउनको लागि चाहिँ प्रोहिबिसनमा चाहिँ हामीले मस्टको प्रयोग गर्न सक्छौँ। दुई नम्बरमा छ ड्युटी। अब ड्युटी भनेको कर्तव्य, कस्तो कर्तव्यहरू, कर्तव्यहरूमा चाहिँ हामीले चाहिँ मस्टको प्रयोग गर्न सक्छौँ। इक्जाम्पल हेरौँ, You must come on time, तिमी समयमा आउनुपर्छ। यस्तो कर्तव्यहरू, जस्तै यो समयमा आउनु त कर्तव्य हो। You must come on time, तिमी समयमा आउनुपर्छ। अब यस्तो अभिव्यक्ति दिनको लागि, यस्तो सेन्टेन्स बनाउनको लागि पनि हामीले चाहिँ मस्टको प्रयोग गर्न सक्छौँ। त्यसै गरी अर्को तेस्रो नम्बरको मस्टको युज रहेको छ strong advice, recommendation. Strong advice र रिकमेन्डेसनको लागि पनि हामीले चाहिँ मस्टको प्रयोग गर्न सक्छौँ। इक्जाम्पल हेरौँ, You must visit doctor, you must visit doctor, तिमीले डाक्टरकोमा जानुपर्छ। यस्तो कडा रूपमा चाहिँ सरसल्लाह दिनको लागि चाहिँ हामीले मस्टको प्रयोग गर्न सक्छौँ। You must visit doctor, तिमीले डाक्टरकोमा जानुपर्छ। त्यसै गरी अर्को फोर्थ नम्बरको मस्टको युज रहेको छ मोर पोसिबल म्याटर। कुनै पनि धेरै सम्भावना भएको कुराहरूलाई चाहिँ अभिव्यक्ति गर्नको लागि चाहिँ हामीले चाहिँ मस्टको प्रयोग गर्न सक्छौँ। He must be Ram's son. इक्जाम्पलमा हेरौँ, He must be Ram's son, his face is similar to his father. ऊ रामको छोरा हुनुपर्छ, उसको अनुहार उसको बुवा जस्तै छ। अब यस्ता मोस्ट धेरै सम्भावना भएका कुराहरूमा पनि हामीले चाहिँ मस्टको प्रयोग गर्न सक्छौँ। त्यसै गरी फाइभ नम्बरमा छ मस्टको अर्को प्रयोग, must plus have plus verb three. अब यो must plus have plus verb थ्रीको पनि हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। यसको नेपाली मिनिङ के हुन्छ, तल इक्जाम्पलबाट हेरौँ। He must have studied well, उसले राम्रोसँग पढेको हुनुपर्छ। यस्तो अभिव्यक्ति, यस्तो सेन्टेन्स बनाउनको लागि पनि हामीले चाहिँ मस्टको प्रयोग गर्न सक्छौँ। मस्ट have plus verb थ्रीको, He must have studied well, उसले राम्रोसँग पढेको हुनुपर्छ। He must have played well, उसले राम्रोसँग खेलेको हुनुपर्छ। यस्तो अभिव्यक्ति दिनको लागि must have plus verb three चाहिँ युज गर्नु पर्यो। त्यसै गरी हाम्रो चाहिँ सिक्स नम्बरको अर्को प्रयोग रहेको छ मस्टको, must be plus verb four. Must be plus verb फोरको अब नेपाली मिनिङ कस्तो हुन्छ, इक्जाम्पलमा हेरौँ। We must be playing for the match, हामीले खेलको लागि खेल्दै हुनुपर्छ, खेल्दै हुनुपर्छ, हामीले खेलको लागि खेल्दै हुनुपर्छ। त्यसै गरी अर्को सेन्टेन्स, We must be reading for the exam. हामीले परीक्षाको लागि पढ्दै हुनुपर्छ। यस्तो अभिव्यक्ति दिनको लागि पनि हामीले चाहिँ मस्ट बी प्लस भर्ब फोरको युज गर्न सक्छौँ। र आजको यस सेसन चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? प्लिज लाइक, सब्सक्राइब र सेयर अनि कमेन्ट गरिदिनु होला। Thank you so much for watching our video.